पानी के पानी आइरहेको दुला यत्रो है। एउटा पानी चोयो भने हेर्नु त, ठुलो पानी आयो भने पुरै पानी यहाँ खस्छ कि। भिडियो खोल्दा बित्तिकै सुच्चै हो यार। के हेर्नु गाइस, पानी आएछ यहाँ है, मेरो कोठामै आउँछ कि कोठा। Guys, welcome back to my RP YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो फेरि पनि अर्को ब्लग्समा। फाइनली आज पनि नयाँ ब्लग्स ल्याएर टक्क आइसकेको छु र म भर्खरै उठेँ भन्दा पनि हुन्छ, उठेँ भन्नाले पनि उठेर गएर नास्ता सास्ता खाएर फेरि जाडो पऱ्यो नि त, पानी सानी आएछ, त्यही भएर कोठामा सुत्न आइरहेको। भाइ सुशील आज मसँग छैन त होइन, टक्क सुतिरहेको छ ऊ चाहिँ। फेरि 8 बज्यो, मैले फेरि भाइ बाहिर नजा चिसो छ भनिरहेको होइन। अनि फेरि बाहिर हेर्ने हो त गाइस, बाहिर हेर्नु न त्यो पानी के पानी आइरहेको के, बल्ल सही गऱ्यो गर्न त। हेर्नु है पानी आइरहेको टक्क जताकतै होइन, सही त गरे गर्नु त, तर त्यस्तै छ गाइस है। यहाँ आएर दुखी पनि छु खुसी पनि छु कि एउटा कारणले गर्दा। के कारणले भन्नुहुन्छ भने म तपाईँहरूलाई देखाउन चाहन्छु होइन। अलिकति यहाँ हाम्रो घरको छैन क्या है, हाम्रो घरको माथि ढुङ्गाले छाया छ नि त, त्यो बिग्रिरहेको छ। हेर्नु न, ए हेर्नु पङ्गै दुला यत्रो है। एउटा पानी चोयो भने हेर्नु त, हेर्नु न, एउटा पानी चोयो भने त्यो त सही ठिक छ, यो सबै ठिक छ होइन। अनि यता नि हेर्नु के, ए यहाँ नि हेर्नु के, पुरै चोरहरू कति छ यहाँ हेर्नु। डोरीमा है, यो डोरीमा ठुलो पानी आयो भने पुरै पानी यहाँ खस्छ क्या, त्यस्तो छ कि घरको हालत, बुझ्नु भने यस्तो छ। हेर्नु न, मलाई राम्रो घर बनाएर बस्ने मन त कहाँ नहोला र नि गाइस, राम्रो घर महलमा बस्ने मन कसलाई नहोला। हेर्नु क्या, यहाँ यस्तो छ होइन, यत्रो भाँगर छ, यहाँ यस्तो छ गाइस होइन। बाहिर फेरि यस्तो छ कि देख्न सक्नुहुन्छ कि बाहिर यस्तो छ, भित्र त्यस्तो छ, पानी आइरहेको कि। अरू जग्गाको चाहिँ ठिक छ है, माथि चाहिँ ढोरी हामीले मिलाउनु पर्ने हुन्छ छिट्टै होइन। पानी आएको छ, मौसम सफा हुन्छ आएको लागि धेरै भइरहेको थियो, यसले गर्दा मौसम सफा हुन्थ्यो, आनन्द त हुन्थ्यो, तर पनि त्यही हो, त्यस्तै दिनहरू त्यस्तै बितिरहेको, जाडो छ है, घर पनि जाइछौँ भने पावर भन्ने चाहिँ छ कि फेरि होइन। अनि त्यही हो, टक्क लाइन पनि मुला आउनु जाने गरिरहेको छ। मेरो कुटो यहाँ खाटे उतापट्टि साह्रै पनि ठुलो खाट यतातिर राखिदिएको छ। यो चाहिँ मेरो छाता हो। अनि त्यही हो, हेर्दै गर्नु होला आजको ब्लग कस्तो हुन्छ, कमेन्ट गरिदिनु होला, सबैजनाले माया देखाइदिनु होला भन्न चाहेँ है। त्यही भएर बिहान जाडो भयो, एकछिन सुत्छु अनि त्यसपछि भेटौँला है। पानी लास्टै नै दर्किरहेको, पानी बढ्ने दर्कियो, हेर्नु त, हेर्नु कि पानी ल तल पानी देखिन, तर यहाँ हेर्नु पानी ठुलै आयो है। पानी मोबाइलले क्याप्चर नगरेर हुनसक्छ, तर पानी जे बबालै आएको छ ओभर नै होइन। यो सुन्तलाको बुटो अब तलतिर छ, यता मैले भाँडाकुँडाहरू थापिदिनु पर्ने भयो यार, चोर्यो भने त फेरि काँडा घर त हेर्नु पऱ्यो नि यार, घरमा बसिसकेपछि त त्यही बनाउने भने सिमेन्टको ल्याएन, बाल्लो साल्लो आइसकेको छ। अनि हेर्नु न पुरै पङ पङ्गी जताकतै। यहाँ बहिनी चोया कि नि, चोया छैन नि होइन, त्यो जुन जस्तो यसलाई होइन राखिदिनु पऱ्यो। अहिलेलाई चाहिँ चोया हुन्छ गाइस, अहिले पानी कति कति हुन्छ म तपाईँहरूलाई देखाउँछु, चोया त हुन्छ। अहिले पानी चोयो भने म तपाईँहरूलाई देखाइदिइहाल्छु, हेर्दै गर्नु होला। त्यही हो, लाइन पनि यहाँ काडक्स जाने आउने गरिरहेको, किन खै कुनै त्यस्तै छ यार, घरको समस्या गाह्रो छ हौ केटा हो, गाह्रो छ। पानी त लास्ट दर्किरहेको, दुवै सुतेर बसेको नि पानी दर्किन्छ, चाँडो चुडुका त हल्लिन्छ यार घरै यार। हेर्नु त, हेर्नु यो पानी, हेर्नु पानी हेर्नु यो यति ओभर ठुलो आएको छ कि, यति ठुलो आएको छ, पुरै पुरै छोडिदिनु क्या पानी होइन, पछि लाग्नुपर्ने हुन्छ होइन। यति ठुलो आएको छ कि पुरै छोडिदिनु क्या हेर्नु होइन यार, घर हो क्या चोइदियो भने त। तर मायाको त्यस्तो भइदिएर पनि मेरो घर चोया छैन केटा हो, अझसम्म चोया छैन है।
मलाई घर त हेर्नु पर्यो होइन, छोरा मान्छे हो, दुःख त भइहाल्छ। तर घर अझैसम्म चोया छैन यार, ल कडा रहेछ यार मायाको है। ल त्यही हो, घर पनि चाँडै बनाउने भनेर प्लानिङ छ, बाल्लो भएको छ। यो सबै मिलाउनु सिमेन्ट लिनु मात्र बाँकी छ। अब यहाँ कहाँ हेर्नु न, उहाँ वाल हेर्नु त, उहाँ त्यस्तो छ कि थाहा पाउनु। अझै चोया त छैन, तर चुन्छ कि नै म तपाईँहरूलाई देखाइदिइहाल्छु। अनि सुत्तुवारी चाहिँ सुतिरहेको छैन नि यहाँ। मम्मी चाहिँ कहाँ जानुभएको छ, ढोका सोका लगाएर डामडुम हिँडिरहने यार। लाइन पनि छैन यही बेलामा। के हो के हो यार गाइज, आज त बिजोक रमाइलो। नाका रक्स पानी चाहिँ उपर नै दन्किरह। जोस् क्लिन हुँदैछ के मौसमहरू क्लिन, ती भित्रको देखिँदैन, अलिअलि भित्रकोसम्म देखिन लागिसक्यो। अब बिस्तारै बिस्तारैमा खलङ्गा पनि देखिन्छ, तर खलङ्गा देखिन्न कि पुरै धुँधी सुँधी ए हावा लाएर बिजोक छ हाम्रो चाहिँ। मैले आला भिडियो चाहिँ हालिनँ। मेरो सुत्दा फेरि यसरी सुतिराख्यो। त्यही भएर हेर्दै गर्नु होला। लाइन चाहिँ बाले बाले राखौँ न, आयो भने टक्क चलाउनु हुन्छ नि त। फेरि यो जाडोमा हाल्नु जाडो खालके। त्यही मैले भिडियो खोल्दा बित्तिकै सुत्छ यो यहाँ सुत्या छ। मैले भिडियो खोल्दा बित्तिकै त्यही एभ्रिन सुतिरहेको मस्तमा बाहिर पानी आइरहेको छ। टक्क मस्त त्यही भएर चिलमा सुतिरह। मोबाइल हेरेर सिरियलहरू यताउता थोरै डाउनलोड गरिरह। यहाँ लाइन पनि आउँदै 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 हेरेर। अनि मेरो भाइ गाईकुण्डे पुरै चिलमा क्यामेरा झिक्दा बित्तिकै म्याच उयो ढाक्छ। बिहान मुनतिर कोठामा म सुतिरहेको थिएँ, हेर्नु त पानी चोरेर, यी के पानी चोरेर कोठामा हेर्नु त यी पानी यहाँ आएर थापिदिएर घर यस्तो छ हालत, यस्तो छ कि यस्तो त गाइजहरू के भन्नु। सुशील र महाम यो अगाडि छ। हिँड त भाइ झर त, के हो त्यो ड्रोनको। गाइजहरू कतिलाई थाहा छ कि नै, एकान्तमा त दाइले ड्रोन पनि हानेको छ त, ड्रोनको सामानहरू छ यहाँ। अब के काम होइन, कसैलाई ड्रोनको ब्याट्री चाहिएको भने कमेन्ट गर्दा हुन्छ, म दिन्छु, फ्रीमै दिन्छु ड्रोनको ब्याट्री है। बिग्रेको कि नै भन्नु सक्दैन। हेर्नु न यति पानी मोबाइल हेर्दा हामी दुइटा सुतेर आउनु है। ए यहाँ एकछिनमा चोया हुन्छ।
अहिले त चोया छैन।
यी के हामीले यो झोला राखेर गएको थियौँ चप्पलको सपनाको। हेर्नु कि कतिवटा चोया आयो, फेरि देखिन्न भयो। सुशील पत्ता गर त कहाँ।
के गाडी।
यी के हेर्नु गाइस, पानी आएर चोया है। मेरो कोठामै आउँछ कि कोठामै यस्तो पिर लाग्छ, के गर्ने यहाँ। त्यही भएर पढाइ सढाइ पनि गाँडा हान्ने एसी नि। अब हेरौँ के हुन्छ, पैसा कमाउन हो धेरैभन्दा धेरै, त्यही हो। बस्छु, जाडो छ है, पछि गर्दै गरौँ कुराकानी त्यस्तै। एभ्रिवान, आजको ब्लग्सलाई यतैतिर व्यवस्था गर्न चाहन्छु। Thanks for watching, keep support, keep love, bye bye guys. Next भिडियोमा भेटौँला, त्यति बेलासम्मको लागि माया साथ सपोर्ट। अबदेखि चाहिँ नियमित रूपमा ब्लग्सहरू आउँछ, नियमित रूपमा रातिको 8:30 बजे है, हेर्न नभुल्नु होला। त्यही हो गाइज, बाई बाई।